जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित मनाइएको 23औं राष्ट्रिय धान दिवसका अवसरमा मध्यबिन्दु नगरपालिका 1मा मेसिन मार्फत धान रोपाइँ गरिएको छ। प्रकृति कृषि सहकारी संस्थालाई नगरपालिकाले उपलब्ध गराएको धान रोप्ने मेसिनले केही घण्टामै ठूलो क्षेत्रफलमा रोपाइँ सम्पन्न गरिरहेको छ। परम्परागत रूपमा धेरै जनशक्ति र समय लाग्ने काम अहिले सहज बनेपछि किसान उत्साहित भएका छन्। मेसिन प्रयोग गर्दा लागत घट्ने, समय बचत हुने र रोपाइँ पनि व्यवस्थित हुने उनीहरूको अनुभव छ।
चैते धान पनि यसबाट रोपियो। अब घन्टे लाउन पर्थ्यो, एक घन्टाको 130, 150सम्म घन्टे लाउँदाखेरि उता आर्थिक पनि एकदम अप्ठ्यारो, अनि ऊ समय पनि टाइम लाग्ने हुन्थ्यो भने यसबाट रोप्दाखेरि हामीले एक बिघाको 5000मा रोपिन्छ। अनि क्रेटमा बिउ राख्यो, जनशक्ति पनि चाहिएन, अनि उत्पादनमा पनि एकदम राम्रो भयो। हाम्रो यहीँ धान देख्न सक्नुहुन्छ अहिले र प्राविधिकमा एकदम धेरै सहज सजिलो पनि छ।
हामीले यस क्षेत्रमा रहनुभएका कृषकहरूको लागत मूल्य मान्छे लगाएर जति खर्च हुन्छ यसलाई न्यूनीकरण गर्न अथवा यसलाई कम गर्न हामीले यो मेसिन प्रयोग गर्दै आएका छौँ।
मध्यबिन्दु नगरपालिकाले कृषि उत्पादन वृद्धि र कृषि पेसाप्रति आकर्षण बढाउने उद्देश्यले यन्त्रीकरणलाई प्राथमिकता दिँदै आएको छ। नगरपालिकाले धान रोप्ने मेसिन, कम्बाइन हार्भेस्टर, कृषि एम्बुलेन्स लगायतका कृषि उपकरण 85% अनुदानमा किसानलाई उपलब्ध गराउँदै आएको छ।
हामीले कृषि पेसालाई पनि यान्त्रिकरण र प्रविधि प्रयोग गरेर मात्रै हामीले उत्पादन बढाउन सक्छौँ। त्यसो भएको हुनाले हामीसँग भएको सीमित स्रोत साधनलाई कृषकहरूलाई प्रमोट गर्ने गरी धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, गहुँ काट्ने मेसिनहरू, ट्र्याक्टरहरू, कृषि एम्बुलेन्सहरू हामीले वितरण गरिरहेका छौँ र उहाँहरू समूहहरू पनि मिलेर यहाँ यन्त्रीकरणमा अगाडि बढिरहनु भएको छ।
जिल्लामा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ अन्तर्गत गैंडाकोट नगरपालिकामा 5वटा ओडामा धान जोन कार्यक्रम सञ्चालनमा छ। त्यहाँ कृषक समूह मार्फत किसानहरूले धान रोप्ने मेसिन प्रयोग गर्दै आएका छन्। जिल्लामा करिब 19,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कृषि विकास कार्यालयका कृषि अर्थविज्ञ सञ्जय ढकालका अनुसार जिल्लामा हालसम्म करिब 20% क्षेत्रमा धान रोपाइँ सम्पन्न भइसकेको छ। धनु भूषाल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, पूर्वी नवलपरासी।